काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको आलोचना गरेका छन्। बालेनले नदी किनारा मिचेर बसेका सुकुम्बासी बस्ती उखेल्न विगतमा ठूलै दलबल लगाएका थिए, तर अदालत र राजनीतिक दलहरूको असहयोगका कारण उनी सफल भने भएनन्। कहिले फुटपाथमा मकै र तरकारी बेचेर गुजारा गरिरहेका नागरिकलाई लखेटेर त कहिले सार्वजनिक क्षेत्र मिचेर बनाएका संरचनामा डोजर चलाएर चर्चामा आएका बालेन काठमाडौँका विभिन्न क्षेत्रमा बाढी चल्दा भने गुमनाम रहे। बागमती लगायत मुख्य नदी किनारा मिचेर राजनीतिक आडमा सुकुम्बासी बस्ती बसाइएको भन्दै उक्त बस्ती हटाउनु पर्ने र नदी किनाराका दुवैतर्फ थप 20 मिटर खाली छाड्नुपर्ने पक्षमा खरो उत्रेका बालेनले ती किनाराका बस्ती डुब्दा सहयोग नगरेको देखिन्छ। सोमबार बिहान काठमाडौँका थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकहरूले आफूलाई पीडा पर्दा पनि काठमाडौँका मेयरले वास्ता नगरेको गुनासो गरे। उनीहरूले हालसम्म स्थानीय वडाले खानाको व्यवस्था गरे पनि अरू कहीँ कतैबाट सहयोग नपाएको गुनासो गरे। काठमाडौँ महानगरपालिकाले गरिबलाई उठीवास लगाउने काम मात्रै गरिरहेको भन्दै स्थानीय दलमर्दन कामीले सरकारले आफूहरूको पीडा तत्काल सम्बोधन गर्नुपर्ने बताए। कतैबाट पनि केही सहयोग नआएको अवस्थामा खाने बस्ने लगायतका व्यवस्था सरकारले गर्नुपर्ने उनको भनाइ थियो।
काठमाडौँ महानगरपालिकालाई हामीले देख्न पाएको छैनौँ खास गरी। अर्को कुरा चाहिँ वडाले, यहाँका वडा समितिले चाहिँ केही खाना सुद्धा खुवाइराखेको छ अवस्था छ। यहाँको गाउँको कमिटीसँग समन्वय गरेर वडापाले। अरू खासै त्यस्तो अहिलेसम्म कुनै सङ्घ संस्थाहरू, कुनै व्यक्तिहरू हामीसँग आधिकारिक रूपमा आएर यसो गरौँ भन्नु भएको छैन। यो सायद अब यो देशैभरि भएको र काठमाडौँ उपत्यकैभरि भएको भएर पनि आउन नभ्याउनु भएको हुनसक्छ। तर खासै हामीलाई आधिकारिक रूपमा अहिले वडाको 11 नम्बर वडा कार्यालयले सामान्य हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने काम गरेको छ, त्यहाँदेखि बाहेक अरू त्यस्तो छैन।
पीडितहरूले सरकारले सेवा सुविधा दिने कुरा सुनिए पनि हालसम्म नपाएको बताएका छन्। वडाले खाना खुवाउने काम गरेको भए पनि अन्य सुविधा केही पनि नपाउँदा समस्या भएको अर्का पीडित हरिमाया जिम्बाले बताइन्। सरकारले आफूहरूको खाने, बस्ने, शिक्षा र स्वास्थ्य उपचारको व्यवस्था मिलाएमा उक्त सुकुम्बासी बस्ती छोड्न तयार रहेको उनको भनाइ छ।
अहिलेसम्म त खोइ त सरकारले आउनुपर्ने हो। अब हरेक पत्र पत्रिका मिडियाहरूमा चाहिँ अब यो त्यो भनेछ, सरकारी निकायबाट चाहिँ हामीलाई केही सूचना आएको छैन। अलिअलि युट्युबले चाहिँ दिन्छ के, इच्याङ्गोमा हाउसिङ बनाएर रे, त्यहाँनिर गएन रे, बालेनले डोजर लाउँछ अरे भनेर खालि हल्ला फिजाइदिन्छ। तर यहाँ आएर हामीसँग बाध्यता हुन्छ नि, हामी त बाध्यतामा छ नि त अहिले त। तर अब त्यो के छ त्यहाँ सेवा सुविधा होइन, सरकारबाट आयो भने होइन, हामी पनि अब वार्तामा बसेर सहकार्य गरेर अब काहीँ न काहीँ हामी सधैँभरि यो खोलाको किनारमा मात्रै बस्ने भनेर बसेको चाहिँ होइन। हामी आज बाध्यताले हो, हिउँदोभरि गनाउँछ, बर्खाभरि खोलाको डर हुन्छ, हामी एउटा बाध्यताले बसेको हो। अब सरकारले आएर छलफल गरेर सेवा सुविधा होइन, शिक्षा रोजगारी घाँसपासको ग्यारेन्टी छ भने त हामीले नाइ भन्दैन कि हामी पनि। अब यो खोलाको किनार मात्रै भनेर होइन, हामी अब कहाँ पूर्व पश्चिम जन्मेर त्यतै ठाउँ त छोडेर अब बेरोजगारीको कारणले, जग्गा जमिन नभएको कारणले यस्तो ठाउँमा आएर बसेको हो।
गत बिहिबारदेखि आइतबारसम्म भएको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकाका खोला किनारका बस्तीहरूमा ठूलो जनधनको क्षति भएको छ। तर पीडितलाई राहत दिने काममा भने सरकारले कुनै चासो नदिएको पीडितहरूको गुनासो छ। उनीहरूले तत्काल राहतका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। आफूहरू घरबार विहीन भएर र ओत लाग्ने जग्गा समेत नभएर दुर्गन्धित नदी किनारमा सुकुम्बासी छाप्रा हालेर बस्नु परेको उनीहरूको गुनासो छ। तर आफूहरूलाई सार्वजनिक जग्गा हडप्ने र नदी किनारामा कहर काट्दै बस्न रहर नभएको यो बाध्यता सरकारले बुझ्न नसकेको उनीहरूको दुखेसो छ। भत्काउनु पर्दा डोजर लिएर पुग्ने महानगर प्रहरी पनि यस्तो विपत्तिका बेला भने नागरिकहरूको उद्धार तथा राहत कार्यमा खटेको नदेखिँदा सार्वजनिक रूपमा आलोचना बढेको छ। सुकुम्बासी समस्या समाधानका लागि संघ सरकार र स्थानीय सरकारले बेला बेला पहल गर्दै आए पनि पार लगाउन सकेका छैनन्। प्रमुख राजनीतिक दलहरूले नै वैकल्पिक व्यवस्था मिलाएर उपयुक्त हिसाबले उनीहरूको व्यवस्थापन गर्न भन्दै पक्ष पोषण गर्ने गरेका छन्। तर त्यस्तो व्यवस्था गर्न भने ती दल सरकारमा हुँदा वर्षौंसम्म पनि गर्दैनन्। बरु सुकुम्बासीका नाममा राजनीतिक आडमा हुने खानेले नै सार्वजनिक जग्गा मिचिरहेको आरोप लाग्ने गरेको छ। यसै कारण उनीहरू कहिले बाढीको चपेटामा पर्छन् त कहिले बालेनको डोजरको शिकार बन्न पुग्दछन्।